राज्य एकीकरण गर्दै गर्दा पृथ्वीनारायण शाहले चाहिँ जुन आफूले चिताएको कुरोहरू, आफूले चाहिँ अगाडि बढाएको कामहरू सम्पन्न भएपछि यहीँ खाँडादेवी मन्दिरमा आएर आशीर्वाद लिएर खाँडादेवीको चाहिँ आशीर्वाद र उहाँले दिएको सपनामा दिएको कुरोलाई नै कारण गरेर उहाँले चाहिँ यो 22-24 राज्य एकता गरेर सफल भएपछि यो खाँडादेवी चाहिँ मन्दिरमा भैरवलाई राख्नु, कमलामाईलाई चाहिँ जोर परेवा पङ्खी, मङ्गलादेवीले चाहिँ नौसिंहे भाले, गणेशलाई, महालक्ष्मीलाई र खाँडादेवीले बोको पाखी गरी अब चाहिँ देशमा अशान्ति कहिले नहोस्, देश टुक्रो कहिले पनि नहोस् चाहिँ भनेर चाहिँ देशव्यापीको नाममा सरकारी पूजा चाहिँ वर्षको दुईचोटि गर्नु भनेर पृथ्वीनारायण शाहले राखेको तिथिलाई हामी अहिलेसम्म कन्टिन्यू दिएको छ। हिजो राज्यबाट यो सरकारी चाहिँ पूजा गर्नको लागि भेटी पनि आएको। देवीमा सरकारी पूजा गरेपछि त्यो तिलक दरबार चाहिँ लाने चलन पनि रहेछ। चाहिँ अहिलेको हामीले राज्यबाट नआए पनि अहिले खाँडादेवी विकास कोषले नै यहाँ भक्तजनहरूले चढाएको भेटीघाटीबाट पुजारी व्यवस्थापन, फुलबारी व्यवस्थापन, सरकारी पूजा वर्षको दुईचोटि हामी त्यसरी नै गरिरहेको छौँ। र आजको दिनमा चाहिँ यो सबै देशव्यापी यो 3 करोड जनताकै चाहिँ को नाममा चाहिँ गरेको यो सरकारी पूजा हो। त्यस कारणले यहाँ लाइन देख्नुपर्छ भक्तजनहरू, उहाँहरूको पनि चाहिँ पूजा भएको, सबैको चाहिँ पूजा भएको कारणले उहाँले पनि आज धैर्य धारण गरेर लाइन बस्नु भएको छ। यो चाहिँ कुनै पनि चाहिँ पुजारी परिवार र कसै सीमित नभएर देशव्यापी सिङ्गो यो 3 करोड चाहिँ हाम्रो 3 करोड जनताकै संयुक्त चाहिँ पूजा, सबैले शान्ति होस्, कसैले दुःख पिष्ट नहोस्, सबैले चाहिँ यो बाटोघाटोदेखि लिएर जहाँ गए पनि सन्तोष सुविस्ता होस् र सबैले चाहिँ रोगभेद नलागोस् भनेर यो संयुक्त चाहिँ सरकारी पूजा आज हामीले गरेको छौँ। खाँडादेवी माईले सबैले रक्षा गरून्। हस्त, धन्यवाद।